जति जति प्रकृतिलाई निहाल्दै गयो, त्यति नै प्राकृतिक सुवास र सुगन्धले लट्ठ बनाउँदै जान्छ। कुनै जादुगरले जादु देखाए झैँ हाम्रो मन अनि दिमाग शान्त र एकीकृत भई आफ्नै भावनासँग नजिकिन पुग्छ र प्रकृति अनि आफूलाई दाज्न थालिन्छ।
Everyone, good morning, शुभ बिहानी फ्रम लामासाङ ज्यामरुङ। अनि यस, विथ ब्युटिफुल भ्यू। रोपाइ सक्यो। अब रोपाइ सकिसकेपछिको आनन्द एउटा छुट्टै हुन्छ होइन। अब चाहिँ जहाँ गए नि भयो, जे गरे नि भयो, सबैलाई फ्री, घरको मान्छेहरू सबलाई फ्री। उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् होइन, बिहान उठ्ने बित्तिकै यस्तो दामी भ्यू देख्न पाइयोस् सधैँभरि। हिमाल पनि देख्न पाइन्छ यता डाँडातिर, तर कुहिरोले अहिले देख्न पाइँदैन। अलि यो जाडो महिनामा विन्टरमा देख्न पाइन्छ। उता जाऊँ अनि चियासिया खाऊँ। एकचोटि त मैले खाइसकेँ, अब एकचोटि, किनभने नुहायो नि त, अलिक चिसो भयो। कहिले यताको घर जाने, कहिले उताको घर जाने, केही कामै छैन।
मनसुन भाइब्स, गाउँ अनि चियासँगको मेरो सम्बन्ध निकै गाढा भएको छ। यो लत होइन, तर मेरो साथी हो, एकदमै घनिष्ठ साथी।
चिया चाहिँ जति भए पनि पुग्दैन, किनभने यस्तो दामी भ्यू छ, प्लस मनसुनको टाइम। यता खाना एकदमै छिटो पाक्छ होइन, गाउँघरतिर हुन त छिटै नै पाक्छ। अनि अहिले कति 8 नि बजेको छैन, तर खाना पाकिसक्यो, हाम्रो सब रेडी भइसक्यो। बेलामा कोही आफ्नो आफ्नो काममा निस्किया हुन्छ नि त खेतबारीमा, अनि त्यही भएर छिटै पाक्छ। खाजा हुँदैन, खाना हुन्छ बिहान बिहान। हजुर, हस् हस्, पाक्यो खाना? यो चाहिँ हाम्रो तल्लो हजुरआमाको घर। हाम्रो गाउँमा सबैभन्दा राम्रो घर हाम्रै हजुरआमाको हो, होइन त हजुरआमा? त यो गाउँमा सबैभन्दा राम्रो घर हजुरकै हो नि त? म त कति राम्रो देखेँ। म देखेन त अमेरिकन जस्तो देखेन त भन्नु त। कुखुरालाई नि यसरी यसरी दाम्लो बाँधे यसरी बाँध्छ त। यस्तो घिसार्छ त कुखुरालाई भने क्या हजुरआमा। चाम भन्ज्याङ त परिहाल्यो नि। मकै खाँदै गाउँतिर। यो हाम्रो घर। ओहो, हाम्रो आमा यहीँ हुनुहुँदो रहेछ ल। भ्यू चाहिँ बब्बाल हो क्या, अरू केही होइन, भ्यू चाहिँ मान्नुपर्छ ए वान। यस्तो छ। ऊ त्यो माथि टुप्पाको डाँडा कट्नुपर्ने हो। त हाइकिङ हिँड्या हो, तर अति थाक्यो यार। बिहान बिहान भाइले मलाई छोडेर गइसक्यो, म एक्लै। भाइसँग हिँड्नै नसक्ने रहेछ।
ल अलिकति सासा जस्तो भयो। फेरि यहाँबाट टक्क। बल्ल अलिकति सासा जस्तो भयो। एउटा गाउँबाट अर्को गाउँ जानलाई 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ, अनि त्यसलाई नै हाइकिङ भनिन्छ। 2 घन्टा त हिँडिसकेँ, 3 घन्टाको बाटो हो, अब 1 घन्टा बाँकी छ। यही बाटो बाटो हुँदै गोर्खा पुगिन्छ। गाडीमा गए पनि यही बाटो हो। कुहिरोले केही देखेको छैन। पुग्नुपर्ने ऊ त्यो हो, त्यसको पछाडिपट्टि ठ्याक्कै। भन्ज्याङै होइन होइन। ल फाइनली आइपुग्यो, आइपुग्यो।
सिम निकाल्न होइन हौ यहाँ नागरिक त म यहाँ ऊ त्यो जन्म दर्ता बनाउनु लाएर।
मलाई छोडेर आएर चाउमिन हान्दै हो। चारवटा मिलायो नि हामीले। लास्टमा बोल्दै जाँदाखेरि त आफ्नै मामा घरतिर पर्दो रहेछ। त्यो एकजना श्रेष्ठ। बस्दा बस्दा निन्द्रा लागिसक्यो। यो शीतल छ नि त, अनि आनन्द छ, वरिपरि हल्ला केही पनि छैन। निन्द्रा लागिसक्यो। अलिकति मिलेको भए यहीँ सुत्दिन्थेँ म। आँप पनि पाइयो, चिनी आँप। पति एउटा टिप्दै त बाबु। नास्पति नै चोरियो। काठमाडौँमा त म नास्पति चोर्ने मान्छे, यहाँ चोर्न सक्दिनँ त। चोरेँ मैले। यो मलाई छोडेर हिँड्या हिँड्या। ओइ मेरो फोटो खिच्दैनौ त्यहाँतिर यसो एउटा। हामी त चल्दैको सल्लाहगाडी सल्लाहगाडी, काम सक्यो नि त। मेरो भाइ गफ गर्दै होइन केटीसँग।
भन्दा नि यहाँ चाङ भन्ज्याङ आएको थियो नि त, चाङ भन्ज्याङ आएको थियो नि त। अनि यसो।
What a scene, what a scene. यतिको देखा हो, तर डेन्जर डर हुन्छ नि यहाँनिर, पुरै चोरहरू लाग्छ, अझै स्पेसल्ली बर्खामा। यो बर्खामा अलिकति गाडीहरू हिँड्दैन नि त, अनि मान्छेहरू पनि अलिकति कम हिँड्छ, त्यही भएर चोरहरू चाहिँ डेन्जर हुन्छ।